जन्म मृत्युको चक्रबाट छुट्ने इच्छा, यसलाई मुमुक्षा भनेर भन्ने गरिन्छ। यो इच्छा धेरै कम व्यक्तिमा हुने गर्छ र जब व्यक्तिमा मुमुक्षुता जागृत हुन्छ तब उसले कर्मयोग, ज्ञानयोग, ध्यानयोग, भक्तियोग इत्यादि कुनै एउटा मार्गको आश्रय लिएर संसारबाट छुट्ने प्रयास गर्दछ। उसले संसारबाट छुट्ने प्रयास गर्छ र जुन त्यो अतिशय निरतिशय आनन्दको प्राप्ति छ, जसलाई वेदादि शास्त्रहरू, उपनिषदहरू, पुराणहरूले चर्चा गर्दछन्, त्यसको प्राप्तिको अभिलाषा राख्छ व्यक्तिले। अब यसरी सुरु भइसकेपछि अब श्रीमद् भगवद् गीताको सिद्धान्त अनुसार अगाडि बढ्छ व्यक्ति, जहाँ कर्मयोगको कुरा गरिएको छ, ज्ञानयोगको कुरा गरिएको छ, ध्यानयोगको कुरा गरिएको छ, भक्तियोगको कुरा गरिएको छ र प्रपत्ति योगको कुरा गरिएको छ। अब कर्मयोगको कुरा गर्दाखेरि कर्मयोग कस्तोलाई कर्मयोग भनिन्छ त? कर्मयोगबाट पनि भगवानको प्राप्ति सम्भव छ, किनभने यसमा आचार्यहरूका दुई मतहरू छन्। एक थरी आचार्यहरूले के भन्नुहुन्छ कि कर्मयोगबाट सिधै भगवत प्राप्ति हुँदैन, कर्मयोगले केवल चित्त शोधन गर्छ र चित्त शुद्ध भइसकेपछि ज्ञान उत्पन्न हुन्छ र त्यो ज्ञानले मोक्ष प्राप्ति गराउँछ भन्ने एउटा सिद्धान्त छ। भने अर्को थरी सिद्धान्त छ, होइन, भगवद् गीतामा बताइएका प्रत्येक साधनहरू स्वतन्त्र छन् र समर्थ छन्। कर्मयोगबाट पनि भगवानको प्राप्ति हुन्छ, ज्ञानयोगबाट पनि भगवानको प्राप्ति हुन्छ, भक्तियोगबाट पनि भगवानको प्राप्ति हुन्छ, ध्यानयोगबाट पनि भगवानको प्राप्ति हुन्छ। सबै साधनहरू स्वतन्त्र समर्थशाली छन् भन्ने पनि मान्यता छ, हैन? र यसरी अब कर्मयोगबाट उसले भगवत प्राप्ति गर्न चाह्यो भने भगवद् गीता अनुसार अब के गर्छ त उसले? आजकल प्रायः जसो व्यक्तिहरूले भन्छन् गीता मैले पढेको छु, गीतामा कर्म गर्न भनेको छ, अनि हामीले त कर्म गरिराखेका छौँ आफ्नो घर गृहस्थीको कर्म, अनि भइहाल्यो, त किन अरू धेरै यताउता यो भक्ति शक्ति गर्नु पर्यो भन्ने खालको प्रश्न कतिपय व्यक्तिहरूले गर्छन्, भन्ने गर्छन् यस्तो बाहिरका यो अधकचरा व्यक्तिहरूले। तर जुन भगवद् गीतामा कर्म गर्न भनिएको छ त्यो वैदिक कर्मलाई भनिएको छ। भगवद् गीताको कर्म कुनै संसारमा कमाउने खाने विषयलाई कर्म भनिएकै होइन। गीताको कर्मयोग वैदिक कर्मलाई लिएर चल्ने गर्छ, अगाडि बढ्ने गर्छ। भनेको वर्णाश्रम धर्मको नियम हो क्या कर्मयोग भनेको। वर्णाश्रम अनुसार आफ्नो कर्तव्यहरूको पालन गर्नु, फलको आश नगर्नु र केवल कर्तव्य सम्झेर आफूलाई कर्ता पनि नमानिकन कर्तृत्व अभिमान रहित भएर फलाभिसन्धि रहित भएर कर्म गर्नु भनिन्छ। यो नै कर्मयोग हो भनेको। यसलाई अझ विस्तारले व्याख्या गर्नुपर्दा गीतामा बताइएको कर्मयोग के हो भन्दाखेरि कर्मको आसक्ति पनि हुनु भएन, कर्मासक्ति, फलासक्ति र अहङ्कृतिलाई शिथिल गर्नुपर्छ भनिन्छ क्या। कर्मको आसक्ति पनि हुनु भएन कि मैले यही कर्म गर्छु भनेर त्यो पनि आसक्ति हुनु भएन मनमा। फलासक्ति पनि हुनु भएन, मैले यो कर्म गरेको छु मलाई यो फलको प्राप्ति हुनैपर्छ, यो पनि आसक्ति हुनु भएन। र अहङ्कारलाई शिथिल गर्नु पर्यो, अहङ्कृतिलाई शिथिल गर्नु पर्यो त्यसमा। अनि अर्को भन्नुहुन्छ के भनेको छ भन्दाखेरि कर्मासक्ति, फलासक्ति र अहङ्कृतिलाई शिथिल गर्दै भगवत अर्थ गरिने स्वकर्म अनुष्ठान नै गीतोक्त कर्मयोग हो भनिन्छ। भनेको भगवानको लागि भगवानको आज्ञालाई आज्ञा हो यो भन्ने सम्झेर आफ्नो वर्ण अनुसारको आफ्नो आश्रम अनुसारको कर्तव्य गर्नु नै खास गीताको कर्मयोग हो। गीताको कर्मयोग यही नै हो वास्तवमा, हैन? अब यसलाई अझ विस्तारले लिएर जानु पर्यो भने सिद्धान्त के हो कर्मयोगको भने यो शरीर र हाम्रा इन्द्रियहरू, शरीर र इन्द्रियहरू सबै संसारबाट हामीलाई मिलेका छन्, हाम्रा आफ्ना होइनन्, संसारको हुन् नि त, संसारबाट मिलेको। त्यसैले यो शरीर र इन्द्रियहरूलाई संसारकै सेवामा लगाउने भन्ने सिद्धान्त हो, संसारकै सेवामा लगाउने। त्यसो गर्नाले के हुन्छ त भन्दा फलको आशा पनि हुनु भएन, आफूलाई कर्ता पनि मान्नु भएन। अब संसारको सेवामा लगाउने भनेर यहाँ कुनै दान पुण्य गर्ने भनेको होइन, दान पुण्यको कुरै होइन यो। दान पुण्य गर्यो भने त कर्मयोग, त्यो कर्मकाण्ड उपस्थित हुन्छ, त्यहाँ फलमा बाँधिन्छ जीव। त्यसैले दान पुण्य नगरिकन केवल संसारबाट मिलेका आफ्ना वस्तुहरू, संसारबाट मिलेको धन सम्पत्ति, संसारबाट मिलेको सामर्थ्य, बुद्धि सबैलाई संसारकै सेवामा लगाएर यसबाट पिण्ड छुटाउने, एकदम यहाँबाट छुट्ने प्रयास गर्ने। किनकि आफ्नो लागि कर्म गर्यो भने कर्मबन्धनमा बाँधियो, तर त्यही कर्मको प्रवाह संसारतिर मोडिदियो भने आफू संसारबाट निर्लिप्त भयो। त्यसैले कर्मयोग भनिन्छ। कर्मयोग भनेको कर्म संसारको लागि, भने योग आफ्नो लागि भन्ने हुन्छ। जब संसारको लागि कर्म गरिन्छ तब आफ्नो लागि योग हुन सुरु गर्छ, त्यसैलाई भनिन्छ कर्मयोग। किनभने परमात्मा सर्वत्र व्याप्त हुनुहुन्छ समान रूपबाट, हैन? अब त्यो समान रूपबाट व्याप्त हुनुभएको परमात्मासँग सम्पर्क कसरी हुन्छ त भन्दा जब हामीले सेवा गर्न सुरु गर्छौँ संसारको कर्मयोगको माध्यमबाट, यसैलाई भनिन्छ कर्मयोग। फलको आशा हुनु हुँदैन, फलको इच्छा हुनु हुँदैन, आफूलाई कर्ता पनि मान्नु हुँदैन र सेवा गर्ने भाव हुनुपर्छ संसारको, कुनै लाभको इच्छा नराखिकन। यो हो कर्मयोग। अब विचार गर्नु, यो कर्मयोग यस्तो तरिकाले यति सिद्धान्तको पालन गरेर गर्नु कति कठिन छ वास्तवमा, हैन? श्रील प्रभुपादजीले आफ्नो भगवद् गीतामा कृष्ण भावनामय कर्मयोग भनेर परिचय गराउनु भयो र यो कृष्ण भावनामय कर्मयोग एकदमै उत्कृष्ट कोटिको कर्मयोग हो। किनभने कर्मयोगको साधारण नियमले के भन्छ भन्दा शरीरले तिमीले संसारको सेवा गर भन्छ, तर प्रभुपादले के भन्नुभयो, संसारको सेवा होइन, अब हामीले के गरौँ, कृष्णको सेवा गरौँ, हैन? प्रिन्सिपल त्यही हुनेछ, सिद्धान्त त्यही नै हुनेछ। सिद्धान्त के हुनेछ भन्दा फलको आश गरिने छैन, यहाँ पनि आफूलाई कर्ता पनि मानिने छैन र आफ्नो अहङ्कारलाई पनि शिथिल राखिनेछ, हैन? र यो सबै सिद्धान्तलाई पालन गरेर हामीले भगवान श्री कृष्णको सेवा गरौँ न भनेर प्रभुपादजीले एकदम विशुद्ध एउटा भक्ति मार्गमा जोड्ने काम गर्नुभयो सबै जीवहरूलाई। त यसलाई भनिन्छ कर्ता मान्नु हुँदैन, we are not doer, हैन? कृष्ण is enjoyer, उहाँ हुनुहुन्छ, हामीले सेवा कृष्णको लागि गर्नुपर्दछ, हैन? कृष्णका वस्तुहरू कृष्णको सेवामा लगाउनुपर्छ। यसरी अब कर्मयोगको नियमले के भन्छ, यो शरीर संसारको हो, संसारले दिएको हामीलाई, त्यसैले संसारको सेवामा लगाउने भन्छ। तर प्रभुपादले के भन्नुभयो भन्दाखेरि भक्तियोगको नियमले के भन्छ, शरीर इन्द्रिय सबै भगवानले दिनुभएको हामीलाई त, हामी त भगवानका अंशहरू हो नि त, त्यसैले यो शरीर र इन्द्रियहरूलाई भगवानकै सेवामा लगाऊ। ऋषिकेण ऋषिकेश सेवनम भक्ति रुच्यते। यसरी भक्ति योगतिर लिएर जानुभयो प्रभुपादजीले, हैन? कृष्ण भावनामय कर्मयोग। त यो साधारण रूपमा कर्मयोगको चर्चा गर्दाखेरि कर्मयोगको नियम यही हुन्छ कि सेवा गर्ने भन्ने कुरा हो, आफ्नो केही नमानिकन, आफ्नो लागि नगरिकन संसारको लागि गर्ने, अथवा भक्त छ भने भगवानको लागि गर्ने, यस्तो हिसाबको नियम हो यो कर्मयोगको नियम हो, हैन? अब सामान्य कर्मयोगको कुराको सिद्धान्तलाई हेऱ्यौँ भने गर्न अत्यन्त कठिन छ। हामीले संसारमा देख्छौँ कि मान्छेले सानो सानो केही पुण्य कर्महरू, राम्रो कर्म गरेको छ भने तुरुन्तै त्यसलाई प्रचारबाजी गर्छ उनीहरू, त्यसलाई देखाउँछ, प्रचार गर्छ, एकदम फ्लेक्स बनाएर हाल्छ, एकदम फेसबुकहरूमा चारैतिर पोस्ट गरिराखेको हुन्छ सानोतिनो कामलाई पनि, हैन? आफूमा कर्तापनको अभिमान हुन्छ, मैले यस्तो गरेँ, मैले गरेँ दिन दुखीहरूको सेवा भन्ने हुन्छ, हैन? अनि त्यो सेवा गरेर पनि फेरि केही पाउने इच्छा त त्यो त एकदम महत्त्वपूर्ण रूपमा रहि नै राखेको हुन्छ सबैको हृदयमा। यत्तिकै कसैले पनि फ्रीमा सेवा गर्दैन आजकल। त यस्तो छ भने अहिले झन् यो कलियुग बिस्तारै बढ्दै गइरहेको अवस्थामा मानिसले त्यो कर्मयोगको विशुद्ध परम्परालाई पालन गर्न कसरी सक्ला? त्यसैले कर्मयोग हेर्दाखेरि के देखिन्छ, अब अहिले हेर्नु सबै मानिसहरूमा, सबै परिवारहरूमा वर्णसङ्करताको दोष आइसकेको छ प्राय। अब वर्णसङ्कर मानिसहरूलाई वैदिक कर्ममा अधिकार छैन। अब वैदिक कर्ममा अधिकार नभएपछि कर्मयोगमा त्यसै यिनीहरूको अधिकार समाप्त भयो भनेपछि कसरी कर्मयोगलाई पालन गर्ने अहिलेको यस्तो विकट परिस्थितिमा, जहाँ अहिले यो अर्थ प्रधान युग छ, द्रव्य प्रधान युग छ, यस्तो युगमा कर्मयोगद्वारा आफ्नो कल्याण गर्न सक्ने सामर्थ्य अब ठ्याक्कै असम्भवै त नभनौँ, तर यति कठिन छ कि असम्भव जस्तै छ बराबर लगभग यस्तो अवस्था छ। कर्मयोगबाट आफ्नो उद्धार गर्न धेरै कठिन छ, हैन? त्यसैले कर्मयोग हाम्रो लागि अझै प्र्याक्टिकल छ भनेर भन्न सक्ने स्थिति छैन। त कर्मयोगबाट माथि उठौँ। कर्मयोगपछि ज्ञानयोगको चर्चा गर्नुहुन्छ भगवान्ले गीतामा, हैन? ज्ञानयोग भनेको के हो त भन्दा आफूलाई शरीरभन्दा भिन्न तत्त्वको रूपमा अनुभव गर्नु। यो शरीर र संसार असत हो र आत्मा र परमात्मा नै सत हो भनेर जान्नु नै ज्ञान हो वास्तवमा। त्यो जान्नु, त्यसको अपरोक्ष अनुभूति गर्नु। दुई किसिमका अनुभूति हुन्छन्, एउटा परोक्ष अनुभूति हुन्छ, एउटा अपरोक्ष अनुभूति हुन्छ। परोक्ष अनुभूति भनेको इन्डाइरेक्ट रियलाइजेसन भन्छ इङ्ग्लिसमा। इन्डाइरेक्ट भनेको कुनै ग्रन्थ पढ्यो, शास्त्र पढ्यो र कहीँ सुन्यो र हामीलाई थाहा भयो कि म शरीर होइन, म त आत्मा पो रहेछु भनेर थाहा भयो, यसलाई भनिन्छ परोक्ष ज्ञान। अर्को हुन्छ अपरोक्ष ज्ञान। अपरोक्ष ज्ञान भनेको साक्षात् आत्म साक्षात्कार गर्छ, उसले अनुभव गर्दछ, त्यसलाई भनिन्छ अपरोक्ष ज्ञान। त ज्ञान योगको मार्गलाई अपरोक्ष अनुभूतिको मार्ग भनिएको छ। यहाँ के हुन्छ, परोक्ष ज्ञानको पनि धेरै ठुलो महिमा छ। परोक्ष ज्ञानबाट व्यक्ति बिस्तारै परिपक्व हुँदै अगाडि बढ्दै गएर उसले अपरोक्ष अनुभूति गर्छ, ब्रह्मतत्त्वको, आत्मतत्त्वको अनुभूति गर्छ। र यो कहाँबाट प्रारम्भ हुन्छ त यो ज्ञान योगको भन्दा सन्यासबाट प्रारम्भ हुन्छ। नासतो विद्यते भावो नाभावो विद्यते सत भनेर गीतामा भन्नुभयो। शरीर संसार असत हो र आत्मा र परमात्मा सत हुनुहुन्छ। भनेपछि यो असत शरीर र संसारलाई त्याग गर्नु पर्यो, भनेको संसारबाट सन्यास लिनु पर्यो। असतमा स्थिति हुनु भएन आफ्नो। सन्यास लिएर सतमा स्थित रहेर निरन्तर ब्रह्मचिन्तन गर्दै त्यो ब्रह्म संसिद्धि गर्नु पर्यो, भनेको अपरोक्ष अनुभूति गर्नु पर्यो। तब ज्ञान योगको मार्ग सफल हुन्छ, तब बल्ल भगवत प्राप्ति हुन्छ। ज्ञान योगबाट ब्रह्म संसिद्धि हुन्छ र ब्रह्म संसिद्धि भइसकेपछि त्यो स्वच्छ हृदयमा अनि भगवानको स्वरूपको प्रतिबिम्ब हुन थाल्छ, भगवानको प्राप्ति हुन्छ बल्ल, हैन। ठुला ठुला योगीहरूमा यस्तो देखेको छ, जस्तो कि पूज्यपाद श्री उडिया बाबाको चरित्रमा यस्तो आउँछ, स्वामी श्री अखण्डानन्द सरस्वती, त्यस्तै प्रकारले श्री मधुसूदन सरस्वती, हैन, त्यस्तै प्रकारले श्री मग्नानन्द सरस्वती जस्ता यस्ता महापुरुषहरू जो शाङ्कर परम्पराका हुनुहुन्थ्यो तर ज्ञानयोगका उपासक हुनुहुन्थ्यो। पछि गएर उहाँहरूलाई वृन्दावनको कृष्ण भक्ति प्राप्त भयो क्या, वृन्दावनको रसमा मग्न रहनुभयो, किनकि उहाँहरूलाई साक्षात् ब्रह्म संसिद्धि भयो, अपरोक्ष अनुभूति भयो। र अपरोक्ष अनुभूति भइसकेपछि त्योभन्दा पनि माथि उहाँहरूलाई राधाकृष्णको दिव्य प्रेम भक्ति प्राप्त भएको थियो। अनि यस्तो हुनसक्छ। तर यो मार्ग पनि निकै जटिल छ, सबैजना सन्यासको मार्गमा जान सक्ने सामर्थ्य राख्दैनन्। सबै व्यक्तिहरूलाई यो पहिलो कुरो त शास्त्रको ज्ञान नै बुझ्दैनन् आजकलको मानिसहरूले। सामान्य सामान्य सिद्धान्तको कुरा गर्दा पनि मानिसहरूले बुझ्दैन शास्त्रको ज्ञान। भने यो परोक्ष ज्ञान लिनु नै कति कठिन छ शास्त्रहरूको, भने अपरोक्ष ज्ञान लिने त कहाँ हो कहाँ, अब विचार गर्नु। मानिसहरूले उहाँ 40-40 वर्षसम्म बसेर शाङ्कर वेदान्तको अध्ययन गर्छन्, त्यसमा पनि आनन्दगिरी टीका, भामती टीकाहरू सहित उनीहरूलाई लगभग 2 देखि 3 हजार ग्रन्थहरू तयार छन् अध्ययन गरेर, विविध टीकाहरू सहित, जहाँबाट उनीहरूले अलग अलग टीकाहरू सहित त्यो ब्रह्मतत्त्वको परोक्ष अनुभव लिइरहेका छन्। त्यो गरेर पनि फेरि अनेक कठिन तपस्याहरू, श्रवण मनन निधि ध्यासन इत्यादि साधन चतुष्टय सम्पन्न भएर बडो कठिनताले कोही कोहीलाई ब्रह्म संसिद्धि हुन्छ, कोही कोहीलाई मात्रै पर्फेक्सन प्राप्त हुन्छ त्यो ज्ञान मार्गमा। बडो कठिन मार्ग हो त्यो। एक क्षण पनि कोही व्यक्ति देहभावमा आउन बित्तिकै उसको तुरुन्तै त्यो ज्ञान मार्गबाट त्यो व्यक्ति च्युत हुन सक्छ। देहभावमा आउनै हुँदैन त्यहाँ, किनकि हामी त देह होइन, हामी त विशुद्ध ब्रह्म तत्त्व हो, आत्मतत्त्व हो, त आफूलाई देह मान्नु नै भएन त्यहाँ। त्यसैले त्यही अनुसारका कठिन विधि नियमहरू पनि छन् त्यसमा, जस्तो कि आफ्नो लागि पकाउनु हुँदैन, अग्निको स्पर्श गर्न मिल्दैन सन्यासीले, आफ्नो लागि भोजन बनाउनु मिल्दैन, एउटा ग्राममा एक दिनभन्दा बढी बस्न मिल्दैन इत्यादि अनेक नियमहरू छन्। ती कठोर नियमहरूको पालन गरेर अनि बल्ल चाहिँ योगीले, एउटा ज्ञानीले के गर्छ, ज्ञानीले बल्ल ब्रह्म संसिद्धिको प्राप्ति गर्छ र ज्ञान योग सिद्ध हुन्छ। ज्ञानयोगको मार्ग त्यति कठिन छ भने अहिलेको समयमा हामी जस्तो व्यक्तिहरूलाई ज्ञानयोगको मार्गबाट आफ्नो कल्याण गर्छु, उद्धार गर्छु भन्नु पनि सम्भव भएन। अब आउँ ध्यान योगमा। ध्यान योग भनेको योगीहरूको मार्ग हो, योग अभ्यास गर्ने ध्यान योग, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, हैन। यसमा गएर माथि समाधिमा पुगेर अनि समाधिमा भगवत स्वरूपको ध्यान गर्नु नै वास्तवमा ध्यान हो। अब यम नियमकै विधिहरू हेर्नुभयो भने तपाईँले उपनिषदहरूमा यति कठिन छ यम नियम, अहिंसा, ब्रह्मचर्य, अस्तेयम इत्यादि यममा पर्छन्। यम भनेको सुरुमा अहिंसाको पालन गर्नु, ब्रह्मचर्यको पालन गर्नु, अखण्ड ब्रह्मचर्यको पालन हुनुपर्छ त्यसमा। अस्तेय भनेको चोरी गर्नु हुँदैन, अरूको सामान प्रयोग गर्नु हुँदैन, शौचाचारका नियमहरू हुन्छन्। यसरी यम नियमहरूको पालन गर्नुपर्छ। अब आजकल त ब्रह्मचर्य नै छैन कसैको, हैन। ब्रह्मचर्य निरन्तर स्खलित छ जो व्यक्तिहरूको, त्यस्ता व्यक्तिहरूलाई ध्यानयोगको कुरा गरेर के काम? ध्यानयोग उनीहरूको सिद्ध हुँदै हुँदैन कुनै पनि हालतमा, हैन। त्यो कारणले ध्यानयोग पनि हुँदैन वास्तवमा, यम पुरा गर्नुपर्छ पहिला। जस्तो तपाईँले हंसोपनिषद, जावल दर्शनोपनिषद यिनीहरूमा हेर्नुभयो भने यो अष्टाङ्ग योगको विस्तृत वर्णन आउँछ त्यहाँ। यस्तो वर्णन छ कि अब अहिले तपाईँ अध्ययन गर्नुभयो, सुन्नुभयो भने त्यो असम्भव छ क्या, वास्तवमै असम्भव छ अहिलेको समयमा। त्यसको लागि तपाईँको आम्दानी शुद्ध हुनुपर्छ पहिला। आम्दानी शुद्ध भएको व्यक्तिको अन्नलाई सेवन गरेको हुनुपर्छ, आफ्नो आम्दानी शुद्ध हुनुपर्छ। त्यस्तो अन्न खायो भने बल्ल त्यो शरीरद्वारा चाहिँ त्यो योग अभ्यास सम्भव छ।
आसनको अभ्यासहरू गर्नुपर्छ, आसन प्राणायामको अभ्यास सहीसँग हुनुपर्छ। प्राणायामको अभ्यास सहीसँग भएन भने फेरि योगले रोग उत्पन्न गर्छ, हैन। योग राम्रोसँग भएन प्राणायाम भने योगले रोग उत्पन्न गर्छ। र कति मान्छे अधकचरा योगीहरू त्यस्तै प्राणायाम गर्दा गर्दै मरेका छन्। हरिद्वार ऋषिकेशमा थुप्रै घटनाहरू छन् त्यस्ता, हैन। योग अभ्यास गर्छु भनेर गयो, अधकचरा गुरुहरूसँग फेला पर्यो, अनि गुरुहरूले भन्यो म तिमीलाई योग सिद्ध गरिदिन्छु भन्यो, अनि प्राणायाम सिकायो। अनि यस्तो अवस्था आउँछ कि, किनकि प्राणायाम भनेको त नाडी शोधनको विधि हो, वायुलाई शोधन गर्नुपर्छ शरीरको। अब वायु शोधन गर्नको लागि एउटा विधि के हुन्छ, रेचक कुम्भक र पूरकमा जब सबै श्वासलाई भित्र ग्रहण गरिन्छ, भित्र लिइन्छ, त्यसलाई भनिन्छ पूरक। अब पूरक विधिबाट के हुन्छ, भित्रको वायु, बाहिरको सबै वायुलाई भित्र लिइन्छ र रेचक विधिद्वारा सबै वायुलाई बाहिर निकालिन्छ। अब बाहिर निकालिसकेपछि भित्र वायुको अभाव हुन्छ, खाली हुन्छ। अब त्यो भित्र वायु नाडीमा भएको वायुलाई पनि बाहिर निकालिसकेपछि अब अर्को वायुद्वारा त्यो शुद्ध वायुलाई त्यहाँ पुरा गर्नुपर्ने हुन्छ। यो विधि जसलाई थाहा हुँदैन, अब के हुन्छ, बाहिर हेर्दा सास फेरिराखेको छ, भित्र उसलाई वायुको कमी हुन्छ र तुरुन्तै प्यारालाइज जस्ता भयङ्कर रोगहरू उपस्थित हुन्छन् उसको शरीरमा, हैन। अनि त्यो व्यक्ति यस्तै अब योग गर्न गएको बिचरा अनि लास्टमा प्यारालाइज भएर हस्पिटलमा सुतिरहेछ अब, हैन। योग अब सिद्ध नै हुन्न। भन्नु खोजेको योग मार्ग पनि बडो कठिन छ, हैन। प्राणायाम प्रत्याहारको दशामा पुग्नु पर्यो, जसमा के हुन्छ, आँखाले बाहिर हेर्नुहुन्न, कानले बाहिरको ध्वनि सुन्नु हुँदैन, जिब्रोले बाहिरको रस लिनु हुँदैन, सबै इन्द्रियहरूलाई केन्द्रित गरेर आत्माको तत्त्वमा स्थित गर्नुपर्छ भित्र। बडो कठिन छ योग मार्ग खास, हैन। प्रभुपादजीले नि गीतामा बताउनु भएको छ नि, एकान्त ठाउँमा जानुपर्छ, घर गृहस्थीमा बसेर योग यो सफल हुँदैन, ध्यानयोगको विधि भनेर यो बताइएको छ। र यस्तो प्रकारले ध्यानयोगको विधि हो। अब यो पनि सम्भव भएन। अब ध्यानयोगपछि भक्ति योगमा आऊ, कर्मयोग, ज्ञानयोग, ध्यानयोग, अब भक्तियोग। भक्तियोग भनेको के हो त भनेर भन्दा भक्तियोगलाई सतत स्मरण रूपा भक्ति भनेको छ। जुन भक्तिको कुरा पुराणहरूमा, श्रीमद् भागवत आदिमा बताइएको छ, त्यो भक्ति कस्तो छ त भन्दा निरन्तर स्मरणयुक्त अविच्छिन्न तैल धारावत भगवत स्मृति भनिएको छ। भन्न खोजेको निरन्तर तेलको धारा जस्तै हाम्रो अटुट रूपमा भगवानको स्मरण हुन थाल्यो भने त्यसैलाई भक्ति भनिन्छ। त्यही हो भक्ति भनेको वास्तवमा, हैन। अब हाम्रो स्थिति यस्तो छ कि स्मरणको कालमा पनि विस्मरण हुन्छ, नाम जप्ने बेलामा सबभन्दा बढी भगवानलाई बिर्सिन्छ हामीले। भनेपछि भक्ति कसरी हुन सम्भव छ त, हैन? अरू बेलामा त बरु यताउता भगवानलाई सम्झिला, नाम जप्ने बेलामै सबभन्दा बढी बिर्सिन्छ भने अविच्छिन्न तैल धारावत भगवत स्मृति बडो कठिन विषय हो वास्तवमा। अनि त्यो पनि कहिलेसम्म रे भन्दा वेदान्त सूत्रले भन्छ आ प्रयाण तत्रापि दृष्टम, प्राण निस्किने बेलासम्म अविच्छिन्नता रहनु पर्दछ। यस्तो होइन कि आज एक घन्टा अविच्छिन्न भयो अनि एक हप्तासम्म भएन, त्यस्तो होइन। प्राण निस्किने बेलासम्म, मर्ने बेलासम्म अविच्छिन्न हुनु पर्यो र मर्ने बेलामा पनि भगवानको स्मरण गर्दै मर्नु पर्यो, शरीर त्याग गर्नु पर्यो, तब अनि बल्ल भगवानको धामको प्राप्ति हुन्छ। यो भक्तिको सिद्धान्त हो खास। मर्ने बेलामा जीवनभरि अविच्छिन्न तैल धारावती स्मृति भयो, मर्ने बेलामा एकैछिनको मृत्युको कालमा यदि भएन भने फेरि त्यसले पनि सही गति प्रदान गर्दैन। भरत महाराजजीको चरित्र यसको प्रमाण छ, जड भरतजीको। त यस्तो प्रकारले भक्तियोगको विधि पनि हाम्रो लागि निष्कण्टक छैन वास्तवमा। जुन भक्तिको चर्चा हुँदैछ भक्ति योग भनेर, किनकि गीतामा भगवानले सततम कीर्तयन्तो माम भन्नुभएको छ कि छैन? गीतामा सततम कीर्तयन्तो माम यतन्तश्च दृढव्रतः नमस्यन्तश्च माम भक्त्या नित्ययुक्तो उपासते। त्यहाँ के भन्नुहुन्छ कृष्णले? सततम कीर्तयन्तो माम, सतत रूपमा मेरो कीर्तन गर्छ भन्नुहुन्छ। सतत हैन, जसरी बगेको खोला सतत रूपमा बगिरहन्छ नि, त्यस्तै प्रकारको सतत कीर्तन रूपा भक्तिको कुरा गर्नुहुन्छ गीतामै। भने हाम्रो सतत चिन्तन अथवा सतत स्मरण, सतत कीर्तन भएको छ त छैन नि। त भनेपछि अब भक्तियोग पनि हाम्रो लागि बडो कष्टकर छ, सहज रूपमा प्राप्त छैन हामीहरूलाई, किनकि यो भक्ति त व्यास, वशिष्ठ, सुखदेव जस्ता महापुरुषहरूले गर्ने चिज हो, ब्रजका गोपीहरूले गर्ने चिज हो यो भक्ति भनेको। हामी त यस्तो माइको दशामा छौँ, मायाको अवस्थामा छौँ, हामीले कसरी भक्ति गर्न सक्छौँ? त्यो पनि भएन। अब त्यसबाट पनि हाम्रो उद्धार हुने सम्भावना देखिएन। त्यसपछि अब अर्को एउटा विधि बताउनु भयो भगवद् गीतामा भगवान्ले, एकदम गोपनीय विधि बताउनु भयो। त्यो विधि हो, त्यो योगलाई भनिन्छ प्रपत्ति योग, जसलाई भनिन्छ शरणागति योग। कहाँ भन्नुभयो? 18:66 सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। भगवान्ले भन्नुभयो ल ठिक छ, कर्मयोगले पनि तिमीले आफ्नो उद्धार गर्न सक्दैनौ, ज्ञान योगले पनि सक्दैनौ, ध्यान योगले पनि सक्दैनौ, भक्ति योगले पनि सक्दैनौ भने त्यसो भए मेरो शरणमा आऊ, सीधा सक्यो कुरा। मामेकम शरणम व्रज। अनि के हुन्छ तपाईँको शरणमा आयो भने अहम त्वा सर्व पापेभ्यो, म तिमीलाई उद्धार गर्छु। अहम स्मरामि मद्भक्तो, उहाँ भगवानले भन्नुभएको छ। भवामी न चिरात पार्थ मैया बेसित चेतसाम, हैन, तेसाम अहम समुद्धर्त मृत्यु संसार सागर। भगवानले गीतामा भन्नुभएको छ मैले उद्धार गरिदिन्छु, मेरो शरणमा आऊ न भनेर भगवानले भन्नुभयो। शरणागति। अब यो शरणागतिको मार्ग एकदमै सहज भयो। यो शरणागतिको मार्ग यो गोपनीय मार्ग पनि हो, यसलाई न्यास विद्या भनिएको छ। वेदले पनि मुमुक्षुर्वै शरणम अहम त्वम प्रपद्ये भन्दछ। भनेको म मुमुक्षु, संसारबाट मुक्ति चाहने, हजुरको प्राप्ति चाहने म मुमुक्षुले हजुरको शरण लिँदैछु म भनेर वेदले पनि भन्दछ। त यसैलाई न्यास विद्या भनिन्छ, यसैलाई नै राजविद्या भनिन्छ। खास यही हो राजविद्या, सबैभन्दा उत्कृष्ट विद्या यही नै हो, जसमा भगवानको शरणागति। अब भगवानको शरणागति के हो भन्दाखेरि कर्म, ज्ञान र भक्तिद्वारा आफूलाई रक्षा गर्न नसकेकाहरूले चाहिँ भगवत शरणागति गरेर भगवानको शरणागति गर्ने र भगवानलाई नै उपाय मान्ने र भगवानलाई नै उपेय मान्ने। हेर्नु, कर्मयोगमा कर्म उपाय हो, भगवान उपेय हुनुहुन्छ। उपेय भनेको डेस्टिनेसन के। कर्मयोगमा कर्मयोग उपाय, भगवान उपेय। ज्ञानयोगमा ज्ञानयोग उपाय, भगवान उपेय। भक्तियोगमा भक्ति उपाय, भगवान उपेय हुनुहुन्छ। भने अब यो विधिद्वारा जान नसक्नेले, आफ्नो उद्धार गर्न नसक्ने जीवले के गर्दछ त भन्दा भगवान हजुर नै मेरो उपाय हुनुहुन्छ। अब मैले कर्म, ज्ञान, ध्यान, भक्तिद्वारा आफ्नो उद्धार गर्न सक्दिनँ, म असमर्थ छु, यो कुरा बुझेर ऊ केवल भगवानको शरणमा जान्छ। प्रभु म तपाईँको हो, सक्यो, अब हजुर नै मेरो उपाय हुनुहुन्छ र हजुर नै उपेय हुनुहुन्छ मेरो। अब म आफ्नो लागि म चिन्ता गर्दिनँ। त्यसैले किनकि गीतामा पनि भन्नु नि, मामेकम शरणम व्रज अहम त सर्व पाप्यो मोक्षयिष्यामि मा शुच, चिन्ता नगर भन्नुभयो लास्ट शब्दमा, मा शुच, चिन्ता नगर। किनभने शरणमा आएर पनि यदि कसैले चिन्ता गर्छ दिनरात आफ्नो, ओहो म यस्तो म उस्तो, ममा यति धेरै काम वासना यस्तो उस्तो भने चिन्ता गर्छ भने त्यो शरणागतिमा कलङ्क हो। शरणागत भक्तले कहिले चिन्ता गर्दै गर्दैन, आफ्नो चिन्तै गर्दैन। यदि चिन्ता गर्यो भने भगवान्ले भन्नुहुन्छ मा शुच, चिन्ता नगर। अब उसले दिनरात चिन्ता गरेर बसिरहेछ भने त्यो व्यक्ति शरणागत कसरी भयो त? शरणागतलाई त चिन्तै हुँदैन। जसरी एउटा बालक के हुन्छ, बालक मातापिताको शरणागत हुन्छ, उसलाई भोक लाग्यो भने मध्यरात्रिमा पनि उठेर रोइदिन्छ। अब जब उठेर रुन्छ, घरका सबै सदस्यहरू उठेर त्यो बालकलाई चुप गराउनको लागि, उसलाई खुवाउनको लागि भागादौड गर्नुपर्ने हुन्छ। यो के को बल हो? बालकको शरणागतिको बल हो कि होइन? बालकले आफ्नो रक्षा आफै गर्न सक्दैन, बालकले आफ्नो पेट आफै भर्न सक्दैन, ऊ त केवल रोइदिन्छ, बस भोक लाग्यो रोइदियो। अब मातापितालाई तनाव हुन्छ, लो अब यसलाई के खुवाउने हो, कहाँ लैजाने, के गर्ने, मातापिताको तनावको विषय हो। बालकले जब आफ्नो सुरुवालमा दिसा पिसाब गर्छ नि, त्यो बालकले आफैले त्यो आफ्नो मलमूत्रलाई धुन सक्दैन, उसले मलमूत्रलाई धुनै सक्दैन, उसले ऊ रोइदिन्छ केवल, मातापिताले धोइदिनुपर्छ उसको मलमूत्रलाई। हो, यस्तै हो शरणागति भनेको। हामीभित्र पनि अनेकौँ मलहरू छन् नि, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य इत्यादि। यसलाई के हामीले धुन सक्छौँ? हामीले शुद्ध गर्न सक्छौँ यसलाई? सक्दैनौँ। हामीले गर्न सक्दैनौँ भने अब के गर्ने त भन्दाखेरि भगवानको शरणागति लिने। भगवानले सबै कुराहरू स्वच्छ गरिदिनुहुन्छ। कसरी भन्दा आचार्यहरूले बडो गम्भीर उदाहरणहरू दिनुभएको छ। जसरी गाईले जब बाछा जन्माउँछ नि, गाईले बाछा जन्माएको देख्नुभयो भने के हुन्छ, बाहिर निस्किने बित्तिकै बाछाको शरीरमा त्यो भित्रको सबै सालनालको आवरणहरू लागेको हुन्छ, फोहोर हुन्छ। अनि बाहिर आइसकेपछि फेरि त्यो सालनालमा त्यो चिपचिपाट हुन्छ नि, चिप्लो चिप्लो, त्यसमा बाहिरको धुलो मैलो टाँसिन्छ, फोहोर हुन्छ बच्चा। तब गाईले के गर्छ, वात्सल्यमय गौमाताले के गर्नुहुन्छ, आफ्नो जिब्रोले चाटेर त्यो बच्चाको शरीरलाई स्वच्छ गरिदिनुहुन्छ क्या। गौमाताले चाटेर सफा गर्छन् गाईले आफैले। त्यस्तै प्रकारले आचार्यहरूले के भन्नुभएको छ वैष्णव आचार्यहरूले भन्दा, जब जीव संसारको मलिनताबाट गुज्रिँदै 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 काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, सांसारिक आसक्तिहरू, ईर्ष्या, दम्भ, पाखण्ड, यी सब कुराहरूको मलबाट गुज्रेर जब जीव भगवानको शरणमा पुग्छ नि, त्यति बेला जीवको स्थिति त्यस्तै हुन्छ, भर्खर जन्मेको बाछा जस्तो एकदम फोहोर, समात्न पनि घिन लाग्ने, समात्न पनि घिन लाग्ने हुन्छ। तर वात्सल्यमय भगवान यति करुणाशील हुनुहुन्छ, आफ्नो शरणमा आएको जीवको दोषहरू हेर्दै हेर्नुहुन्न भगवान्ले। यही त विशेषता हो भगवानको, दोष हेर्दै हेर्नुहुन्न। यदि दोष हेर्ने हो भने त अनादिकालदेखि कुनै एउटा यस्तो जीव छैन जो भगवानको शरणमा जान योग्यता होस्, उसको कोही पनि योग्य छैन, होइन? बुझ्नुभयो नि? त्यसैले भगवानले दोष हेर्नु न शरणमा आएको उसलाई स्वीकार गर्नुहुन्छ, न गुण हेर्नुहुन्छ न दोष। उहाँले हेर्नुहुन्छ कि यो मेरो शरणमा स्वीकार्नुहुन्छ। र जसरी गाईले आफ्नो भर्खर जन्मेको बाछाको अशुद्धिहरूलाई चाटेर सफा गरिदिन्छ, त्यस्तै प्रकारले भगवानले पनि आफ्नो हस्तकमलले आफ्नो कृपा दृष्टिले सबै दोषहरूलाई निवारण गरिदिनुहुन्छ क्रमैसँग, एकैचोटि गर्नुहुन्न, क्रमैसँग गरिदिनुहुन्छ। त्यसैले भगवानले मा शुच किन भन्नुभयो त, चिन्ता नगर किन भन्नुभयो भन्दा, हे जीव हो, तिमीहरू मेरो शरणमा आइपुग्दाखेरि पनि तिमीहरूको हृदयमा जुन काम क्रोध लोभ मोह मद मात्सर्य आदिको मल थियो नि, मल, त्यो मल जानेवाला छैन तुरुन्तै, त्यो रहनेछ जस्ताको तस्तै, त्यो परिवर्तन आउने छैन त्यसमा तुरुन्तै। र त्यो परिवर्तन नआएपछि तिमीहरूले के सोच्नेछौ, ओहो म भगवानको शरणमा आएँ, मैले शरणागति गरेँ, तर म भित्र काम वासना त जस्ताको तस्तै छ, लस्ट यस्तै छ, होइन? अब मैले सुनेको छु कि लस्ट पूरा रूपमा फ्री नभएसम्म भगवानको धाम गइन्न रे, कता कता यस्तो सुन्नमा आउँछ। त्यसैले अब मेरो त एकदम बेहाल हुनेवाला छ भनेर चिन्ता गर्न सुरु गर्नेछ जीवले। त्यसैले भगवान्ले के भन्नुहुन्छ, ए भाइ तिमी चिन्ता नगर, मेरो शरणमा बस मात्रै के, तिमी बस मेरो शरणमा आऊ, तिमीलाई कहाँ गएर कसरी शुद्ध गर्नुपर्छ, के गर्नुपर्छ त्यो म गर्छु, भगवान्ले यो भन्नुहुन्छ। त्यसैले मामेकम शरणम व्रज अहम त्वा सर्वपापेभ्यो, म तिमीलाई शुद्ध गर्छु। भगवान आफैले भन्दै हुनुहुन्छ, अहम त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच, तिमीले चिन्ता नगर भन्नुहुन्छ। वृन्दावनमा एकजना महात्मा यमुनाको किनारै किनारे हिँड्दै हुनुहुन्थ्यो। उहाँ अन्धो हुनुहुन्थ्यो, उहाँले आँखा देख्नुहुन्थेन। यमुनाजीमा बाढी आइराख्नु भएको थियो, वर्षाको समय थियो। अगाडि बढ्दै जाँदा के भयो, अकस्मात उहाँको खुट्टा चिप्लियो, खुट्टा चिप्लिएर उहाँ यमुनाजीमा खस्नुभयो। अब यमुनाले बगाउन थाल्नुभयो, उहाँलाई बगाउन थाल्नुभयो, यमुनाको छालले उहाँलाई हानिराखेको छ, त्यहाँ काठ दाउराहरूमा ठोकिराख्नु भएको छ, एकदम पीडित हुनुभयो उहाँ, आफूलाई बचाउने प्रयास गर्न थाल्नुभयो कसरी बाहिर निस्क्यो भनेर। तर जब देख्नुभयो उहाँले, ओहो मैले त आफूलाई जति बचाउने प्रयास गर्छु त्यति यमुनाको छालले बगाउँदै लैराखेको छ, अब मैले आफूलाई बचाउन सक्दिनँ, अब वृन्दावनको स्वामी भगवान कृष्णको आश्रय लिन्छु भनेर उहाँले दुवै हात उठाएर हे कृष्ण तवास्मि श्री कृष्ण शरणम मम, श्री कृष्ण शरणम मम, यो मन्त्र भन्नुहुन्छ। श्री कृष्ण शरणम मम, हे कृष्ण म हजुरको शरणमा छु भनेर जब तीन चारचोटि के भन्नुभएको थियो, तुरुन्तै एउटा अज्ञात शक्ति आउँछ, हातले उठाएर ती महात्मालाई बाहिर यमुनाको किनारमा लगेर राखिदिन्छ, होइन? अब हेर्नु, यो हो शरणागतिको बल, यो हो शरणागतिको बल। जब जीवले आफ्नो उद्धार आफै गर्न सक्दिनँ भनेर बुझ्छ नि जब, तब बल्ल उसले भगवानको शरणागति लिन्छ। त्यसैले हेर्नु, भगवद् गीताको प्याटर्नलाई हेर्नु, भगवद् गीताको शैलीलाई हेर्नुहोस् त। यदि भगवद् गीताको सार भक्ति हुन्थ्यो भने 12 अध्यायमा भक्तियोगको चर्चा गर्नुभएको छ गीतामा। 12 अध्यायमा भक्तिको चर्चा गरेर भगवान्ले गीतालाई पूर्ण गरिदिनु पर्थ्यो, त्यहीँ सकिदिनु पर्थ्यो क्या, यदि गीता नै सार हुन्थ्यो भने। तर भगवान्ले के गर्नुभयो, गीता 12 अध्यायमा बताएर फेरि 18 अध्यायसम्म लम्ब्याउँदै गएर 18 अध्यायमा मामेकम शरणम व्रज भन्नुभयो के, शरणागतिको कुरा गर्नुभयो 18 अध्यायमा। त्यसैले यसबाट के थाहा हुन्छ भन्दा भगवद् गीताको अन्तिम सार भनेको शरणागति हो, भगवानको शरणागति गर्नु हो। हाम्रो गौडीय वैष्णव आचार्यहरूले के गर्नुभयो, भक्ति विनोद ठाकुरले भन्नुहुन्छ, मानस देह गेह जो किछु मोर अर्पिलु तुवा पदे नन्द किशोर, होइन? यो हजुरहरूले सुन्नुभएको छ, होइन? हे कृष्ण, मन मानस देह शरीर गेह मेरा परिवार जो किछु मोर, जे पनि छ मेरो, सब हजुरलाई अर्पण गरिदिन्छु भन्नुहुन्छ। अर्को एउटा भजनमा के भन्नुहुन्छ भक्ति विनोद ठाकुरले, गोपीनाथ भन्ने भजनमा, हे गोपीनाथ अनेक एतन हैलो विफल एखन भरोसा तुमी, होइन? हारये मेनेछे आमी, गोपीनाथ हारये मेनेछे आमी अनेक एतन हैलो विफल एखन भरोसा तुमी। हे गोपीनाथ हारये मेनेछे आमी, मैले हार मानिसकेँ अब के कुरामा भन्दा अनेक यतन हैलो विफल, मैले यो संसारबाट आफूलाई उद्धार गर्न अनेकौं यत्नहरू गरेँ, अनेकौं प्रयासहरू गरेँ, अनेक विधिहरू गरेँ आफूलाई शुद्ध गर्नको लागि, अनेक यतन, तर के भयो, हैलो विफल, सबै विफल भयो मेरा ती प्रयासहरू, सकिनँ मैले। कहिले यसो ब्रह्मचर्य पालन गर्छु भनेर गर्छु, एक हप्तापछि तुरुन्तै चिप्लिहाल्छ, अथवा कहिलेकाहीँ चाहिँ 3 दिनमै चिप्लिन्छ, कहिले के हुन्छ आज सुनेको आजै चिप्लिन्छ कहिले, होइन? केही गरेर पनि भएन, अनेक प्रयास गरेँ मैले तर सब विफल भए। अब के चाहन्छौ त भनेर भन्दा एखन भरोसा तुमी, हे भगवान् अब एक मात्र भरोसा तपाईँ हो, बस सक्यो सक्यो, एकचोटि हजुरको भरोसामा।
त्यही भएर अर्को एउटा भजनमा के भन्नुहुन्छ भक्तिविनोद ठाकुरले, जबदेखि म तपाईँको भरोसामा आएँ नि म बल्ल सुखी भएँ। अब किनकि मैले आफ्नो बारेमा चिन्तै गर्नु परेन, म शुद्ध छु अशुद्ध छु मैले चिन्तै गर्नु परेन, एक मात्र कुरा म कृष्णको हुँ, कृष्ण मेरो हुनुहुन्छ भनेर शरणागति भयो क्या, होइन। यो शरणागति अत्यन्त गोपनीय छ। अब हामीसँग धेरै टाइम छैन, त्यसैले म यसलाई एकदम सर्टकटमा भनिहाल्छु, किनकि हामीलाई फेरि उहाँ आचार्य अभिमानसम्म पुग्नु छ। त यसलाई यो एकदमै गोपनीय छ। त्यही भएर वैष्णव आचार्यहरूले के भन्नुहुन्छ, शारीरिकै अपि भाष्यया गोपिता शरणागति। श्री वेदान्त देशिक स्वामीजी भन्नुहुन्छ रहस्य ग्रन्थमा कि यो शरणागति यति रहस्यमय छ कि यसलाई शारीरिक भाष्यमा भनेको वेदान्त सूत्रमा पनि यसलाई गोपनीय राखियो अरे। शारीरिकै अपि भाष्यया गोपिता शरणागति। त शारीरिक भाष्यमा भनेको ब्रह्मसूत्रमा पनि यसलाई अत्यन्त गोपनीय राखियो, सिधै चर्चा गरिएन, किनकि यो शरणागति यति गोपनीय कुरा हो कि यसलाई सार्वजनिक रूपमा चर्चा पनि खास गर्नु हुँदैन वास्तवमा। यदि अनाधिकारी व्यक्तिहरूले सुन्यो भने उनीहरूले त पहिलो कुरो पचाउनै सक्ने छैनन्, यो कुरालाई पचाउनै सक्ने छैनन्, र अलिकति दुराचारी व्यक्तिहरूले फेरि यसका सिद्धान्तहरूलाई मिसयुज गरेर लो म त शरणागत छु भनेर मनमानी आचरण पनि गर्न सक्नेछन्। त्यसैले शरणागतिलाई गोपनीय राखिएको छ, होइन। र भन्नुहुन्छ शरणागति कसरी हुनुपर्छ। अब यो भयो शरणागति, यो एकदम अमोघ साधन मानिएको छ। शरणागत भइसकेपछि अब जीवले आफ्नो उद्धारको पनि चिन्ता गर्दैन, म भगवतधाम जान्छु कि जाँदैन यसको पनि चिन्ता गर्दैन, म शुद्ध हुन्छु कि हुँदैन यसको पनि चिन्ता गर्दैन, केवल ऊ शरणागत छ भगवानको, सक्यो कुरा। र भगवान्ले भन्नुहुन्छ यति कारणले म उसलाई उद्धार गर्छु भनेर भन्नुहुन्छ। अब यसमा प्रब्लम के आयो त भन्दाखेरि यो शरणागतिमा पनि यसमा कसरी शरणागति गर्नु रे भन्दा त्वमे उपायो भवेति मतिहि शरणागति, अर्थात् हे भगवान हजुर नै मेरो उपाय हुनुहुन्छ भनेर यस्तो मति हुनु नै शरणागति हो। यो बताइएको छ, त्वमे उपायो भवेति मतिहि इति शरणागति। हे भगवान तपाईँ नै मेरो उपाय हुनुहुन्छ तपाईँको प्राप्तिको लागि, यो जानेर यस्तो मति हुनु नै शरणागति हो भनिएको छ। त अब शरणागति कसरी गर्नुपर्दछ त भन्दा महाविश्वासपूर्वकम तदेक प्रार्थनायाञ्च प्रपत्ति शरणागति। महाविश्वासपूर्वक हुनुपर्छ फेरि शरणागति। हेर्नुहोस् है, यसको समस्या यही छ, साधारण विश्वासले पनि होइन, के भनेको छ, महाविश्वासपूर्वकम तदेक प्रार्थनायाञ्च प्रपत्ति शरणागति। महान विश्वासपूर्वक हुनुपर्छ। यस्तो होइन कि म शरणागति गरौँला फेरि भगवान्ले लास्टमा स्वीकार गर्नु भएन भने भनेर यस्तो सोच्न थाल्यो भने गयो, त्यसको शरणागति हुँदैन, हुँदै हुँदैन त्यसको शरणागति। महाविश्वासपूर्वक हुनुपर्दछ भगवानको शरणागति। र अर्को के बताइएको छ भन्दाखेरि शरणागतिमा आचार्यहरूले भन्नुभयो ठिक छ, यो एकदम अमोघ साधन त हो, तर यसमा अर्को पनि एउटा समस्या के देखियो भन्दाखेरि यसमा एक पक्षीय मात्रै हुने भयो। मैले शरणागति गरेँ भगवानको, तर भगवानले स्वीकार गर्नुभयो भने त्यो तब उसको शरणागति सफल भयो कि। यो चाहिँ एउटा यसमा दोष निकाल्नु भएको छ अरे। यद्यपि दोष होइन तर मीमांसा गर्नुभएको, यो अमोघ साधन त हो नै, शरणागत भक्तले केही चिन्ता गर्दैन, तर भगवान्ले स्वीकार गर्नुभएको छ कि छैन थाहा छैन, त्यसैले यो कुरा निकाल्नुभयो। त्यसैले आलवन्दार स्तोत्रमा हैन, जसलाई स्तोत्र रत्न भनिन्छ, यमुनाचार्यजीले के भन्नुहुन्छ, महेश निराश कस्यापि तव हात दुत्सय महेश जातुम तव पाद पंकजे निराश कस्यापि न जातु शिशु मातुम स्तन्य धनयो रुजामपि भनेर यसरी भन्नुहुन्छ। भनेको हे प्रभु, जसरी माताको काखमा बसेर स्तनपान गरिरहेको बच्चा एउटा हुन्छ र उसले स्तनपान गरिरहँदा आमालाई एकदम झ्याउ लागेर दुत्कार्नुहुन्छ नि कहिलेकाहीँ, जा उता जा भनेर दुत्कार्नुहुन्छ आमाले, र यसरी दुत्कारिए तापनि त्यो बच्चाले आमा बाहेक अरू कसैलाई पनि आफ्नो शरणागतिको रूपमा स्वीकार गर्दैन, अरू कुनै स्त्रीहरूलाई आमाको रूपमा मान्दैन उसले, होइन, उसले मान्दै मान्दैन। आमाले पिटे पनि आमाले दुत्कारे पनि त्यो बच्चा आखिर आमाकै शरणमा पुग्छ नि त। त्यस्तो प्रकारले हे प्रभु, म अत्यन्त विश्वासपूर्वक हजुरले ल मलाई अस्वीकार नै गरिदिनुहोस्, तर हजुर बाहेक मेरो अरू कोही पनि छैन। आश्लिष्य वा पादरताम पिनष्टु माम अदर्शनान मर्महताम करोतु वा यथा तथा वा विदधातु लम्पटो मत प्राणनाथस्तु सैव नापर। यही हो शरणागतिको सर्वोच्च रूप, हैन। भगवान हजुरले स्वीकार गर्नुहोस् नगर्नुहोस्, तर मैले हजुरलाई स्वीकार गरेँ भनेर यसरी शरण लिनु नै वास्तवमा शरणागति हो। तर यसमा महान विश्वास हुनु जरुरी छ। यदि विश्वास भएन भने फेरि काम गर्दैन शरणागति। यो दोष निकाल्नुभयो। त्यसैले फेरि आचार्यहरूले चर्चा गर्नुभयो कि अब अन्तिम उपाय बताउनुहोस्, यस्तो उपाय कि जसमा कुनै पनि दोष छैन, कुनै पनि दोष छैन जसमा, जुन चाहिँ अत्यन्त अमोघ साधन छ भनेर यसरी चर्चा गर्दा लास्टमा भन्नुभयो आचार्य अभिमान एव उद्धारकः भन्नुभयो। आचार्य अभिमान एव उद्धारकः, केवल आचार्य अभिमान नै अन्तिम एउटा यस्तो साधन बच्दछ जसले जीवलाई सहजै उद्धार गरिदिन्छ। आचार्य अभिमान, बस। यो आचार्य अभिमान अब के हो त भन्दा गुरुको शरणमा जाने, यही भनेको हो। गुरुको शरणमा जाने, प्रमाणिक गुरुको शरणमा, समर्थ गुरुको शरणमा जब हामी पुग्दछौँ र त्यहाँ पुगिसकेपछि के हुन्छ, गुरुसँग सम्बन्ध बन्दछ हाम्रो, गुरुसँग सम्बन्ध। र हामीले मान्छौँ कि गुरु मेरो हुनुहुन्छ, म गुरुको हुँ, उहाँको हुँ म, र गुरु मेरो हुनुहुन्छ भनेर यो अभिमानमा बस्नु नै के भनिन्छ, आचार्य अभिमान। म उहाँको हुँ र उहाँ मेरो हुनुहुन्छ भनेर यो मनमा पूर्ण रूपमा विश्वास हुनुलाई नै के भनिन्छ, आचार्य अभिमान भनेर भनिन्छ। अब यसमा यसको सर्वोच्चता कस्तो छ त भन्दा तपाईँ गुरुकोमा जानुभयो, गुरुले तपाईँलाई स्वीकार गर्नु भएन, तर तपाईँले मान्नुभयो कि उहाँ मेरो हुनुहुन्छ, बस यतिले पनि काम बन्छ, यतिले पनि भगवान्ले स्वीकार गर्नुहुन्छ त्यो जीवलाई। यसमा भगवान्ले यो हेर्नुहुन्न कि गुरुले त यसलाई स्वीकार नै गर्नु भएन त्यसैले यसलाई चाहिँ कृपा दिनुहुन्न, यस्तो भन्नुहुन्न। तपाईँ गुरुको शरणमा जानुभयो, कुनै समर्थ गुरुको साधुको शरणमा पुग्नुभयो, तपाईँले मान्नुभयो उहाँ मेरो गुरु हुनुहुन्छ हृदयबाट, तर ती साधुले ती वैष्णवले के गर्नुभयो, तपाईँलाई तँलाई म शिष्य रूपमा स्वीकार गर्दिनँ, तँलाई म स्वीकारै गर्दिनँ भन्नुभयो, उहाँले दुत्कार्नुभयो, तर तपाईँले होइन उहाँ नै मेरो गुरु हुनुहुन्छ भनेर मनमा यो राख्नुभयो भने मात्रै पनि त्यतिले पनि काम बन्दछ, जीवको उद्धार हुन्छ भनेर यसरी बताइएको छ। अब योभन्दा धेरै के भन्नु आचार्य अभिमानको बारेमा, यतिले मात्रै काम बन्छ जीवको। उसँग धेरै साधन भक्ति होस् नहोस्, उसँग धेरै क्वालिफिकेसन होस् नहोस्, इभन भगवानको पनि शरणागति होस् नहोस्, त्यसको पनि सरोकार रहेन, केवल आचार्यको भइसक्यो, आचार्यको मात्रै भइसक्यो व्यक्ति। उसले मान्यो कि म आचार्यको उहाँको हुँ, उहाँ मेरो हुनुहुन्छ। भले आचार्यले मान्नुहोस् नमान्नुहोस्, आचार्यले पनि मान्नुभयो भने त झनै राम्रो भयो, तर मान्नु भएन भने पनि अब त्यो जीवको उद्धार भगवान्ले गर्नुहुन्छ भनेर यस्तो वैष्णव आचार्यहरूले बताउनु भएको छ। र त्यही भएर मैले पहिला पनि भनेको थिएँ, हाम्रा श्रील प्रभुपादजीका शिष्यहरूमा यही गुण थियो, एउटा यही गुण थियो बस। उहाँहरूले मान्नुहुन्थ्यो माई प्रभुपाद भनेर मान्नुहुन्थ्यो कि मेरो प्रभुपाद, बुझ्नुभयो नि। भले उहाँहरूसँग राम्रो आचरण थिएन, साधना पनि त्यस्तो राम्रो थिएन, इत्यादि इत्यादि कुराहरू, धेरै सिद्धान्तहरू पनि थाहा थिएन, तर लास्टमा के मान्नुभयो प्रभुपादजीकै कृपाले गर्दा, किनकि प्रभुपादजी यति समर्थशाली हुनुहुन्थ्यो, उहाँले त्यो भावना उत्पन्न गराइदिन सक्नुभयो क्या ती शिष्यहरूको हृदयमा। उनीहरूले यही माने कि मेरो प्रभुपाद भनेर, होइन। त्यही भएर अस्ति मैले भक्तिचारु महाराजजीको एउटा भिडियो हेरिरहेको थिएँ, त्यहाँ उहाँ भन्दै हुनुहुन्थ्यो कि हाम्रो टाइम कस्तो राम्रो थियो प्रभुपादजीसँग हुँदा, हामी कृष्ण कन्सियसनेस थियौँ थिएनौँ त्यो अलग कुरा हो, तर पक्का प्रभुपाद कन्सियसनेस थियौँ हामीहरू त्यो टाइममा भन्नुहुन्थ्यो कि उहाँसँग टाइम स्पेन्ड गर्दा बडो आनन्द आउँथ्यो, हर समय प्रभुपादको चिन्तन हुन्थ्यो, हर समय प्रभुपाद, हर समय प्रभुपाद, प्रभुपादले के भन्नुहुन्छ, प्रभुपादले के गर्नुहुन्छ, यही कुरा थियो क्या, बुझ्नुभयो नि। किनकि प्रभुपाद जस्तो एकदम समर्थशाली भगवत पार्षद आचार्यको रूपमा पाए उनीहरूले, र प्रभुपादले नै कृपा गरेर उनीहरूको हृदयमा त्यो आचार्य अभिमान जगाइदिनु भयो। अनि त्यसैले उनीहरूले प्रभुपादको लागि गर्ने भने उनीहरूलाई दिव्य अनुभूतिमा भगवान्ले स्वीकार गर्नुभयो। यही नै सबैभन्दा अन्तिम आध्यात्मिक उन्नतिको रहस्य हो भनेर यसरी बताइएको छ। त्यसैले हाम्रो पनि कर्तव्य यही हुन्छ, आचार्य अभिमान हुनु जरुरी छ हामीलाई। गुरुमा वैष्णवमा अभिमान हुनुपर्छ, म उहाँको, उहाँ मेरो हुनुहुन्छ, बस अब जीवन पर्यन्त म त्यसलाई निर्वाह गर्छु, उहाँ मेरो हुनुहुन्छ जीवन पर्यन्त, यो हुनुपर्छ। यसमा फेरि कसैको बल जबरजस्ती हुँदैन है, कसैले तपाईँलाई भन्ला कि उहाँ नै हुनुपर्छ है, तपाईँले उहाँलाई फलो गर्नुपर्छ, उहाँलाई फलो गर्नु, यसरी हुँदैन। तपाईँको हृदयको अन्तःकरणबाट एकदम हृदयको भित्री गहिराइबाट आउनुपर्छ, एकदम प्रेम हुनुपर्छ कि साधु सन्तहरूमा, वैष्णवहरूमा जब प्रेम हुन्छ कसैसँग, कसैले तपाईँलाई भन्नु पर्दैन कि ए उहाँलाई फलो गर्ने, उहाँलाई फलो गर्ने भन्नु पर्दैन, प्रेम हुन सुरु गर्छ नि जब, होइन, त्यसपछि अटोमेटिक हुन थाल्छ, तपाईँले जीवन समर्पण गर्नुहुन्छ। त्यो साधु कोही पनि हुन सक्नुहुन्छ वास्तवमा, त्यो वैष्णव कोही पनि हुन सक्नुहुन्छ, होइन। भक्ति विनोद ठाकुरजी एउटा दुविधामा हुनुहुन्थ्यो एउटा टाइममा, जब उहाँले विपिन बिहारी गोस्वामीसँग दीक्षा लिनुभएको थियो, अनि तर उहाँले देख्नुभयो कि आचरणहरू अलिकति ठिक छैनन्, सम्प्रदायको सिद्धान्त अलिक ठिक छैन उहाँमा, आफ्नो गुरुमा। त्यसपछि उहाँ निरपेक्ष रहनुभयो र एउटा यस्तो साधुको खोजी गरिरहनु भएको थियो जसमा उहाँ समर्पण हुन सक्नुहोस्। पछि उहाँ के गर्नुभयो, अगाडि बढ्दै जाँदा साधनामा उहाँले जगन्नाथ दास बाबाजी महाराज भेट्नुभयो, तुरुन्तै प्रेम भयो कि उहाँको। अब हेर्नुहोस्, प्रेम भयो। अब यो प्रेम अनिर्वचनीय चिज हो, कसैले तपाईँलाई भनेर जबरजस्ती हुँदैन कि तपाईँ उहाँ प्रभुमा हुनुपर्छ है, तपाईँ उहाँ प्रभु अनुसार चल्नुपर्छ। यस्तो भनेर हुँदैन। यस्तो किसिमको प्रोपागान्डाहरूमा फेरि हामी पर्नु पनि हुँदैन, हैन। हामीहरू के गर्नुपर्छ, नामजप हामीलाई साधनाको रूपमा मिलेको छ अहिले, यो नामजप गर्दै भगवान्सँग प्रार्थना गर्नुपर्छ। र त्यसैले फेरि प्रश्न आउँछ नि त, हामीले त्यस्तो गुरुलाई कसरी भेट्ने त, कसरी त्यस्तो गुरुलाई भेट्ने त हामीले जो समर्थ हुनुहुन्छ एकदम, हैन। सबैजनाले एकजनासँग दीक्षा लिनुभएको छ भन्दैमा हामी उहाँकै पछाडि लाग्नुपर्छ भन्ने पनि होइन। यो हृदयको कुरा हो, कनेक्सनको कुरा हो कि हृदयले फिल गर्नुपर्छ। तब के गर्ने त भन्दाखेरि कि एकजना व्यक्तिले राजहंस खोजिराखेको थियो अरे क्या, राजहंस। अब त्यो राजहंस कहाँ भेट्ने, एकदम दुर्लभ हुन्छ राजहंस। तब एकजनाले उसलाई एउटा समाधान दियो, राजहंस पाउने चाहनुहुन्छ भने एउटा तरिका छ भन्दा के भन्दा चराहरूलाई दाना हाल्न सुरु गर्नुहोस्। तपाईँले जङ्गलमा जानुहोस्, चराहरूलाई दाना हाल्न सुरु गर्नुहोस्, हैन। यो भनेपछि अनि त्यो व्यक्ति हुन्छ भनेर जङ्गलमा गएर चराहरूलाई दाना हाल्न सुरु गर्यो। हरेक दिन बिहान जाने, टन्नै दाना लिएर जाने अनि चराहरूलाई दाना हाल्ने, अनि लाखौँको सङ्ख्यामा चराहरू त्यो दाना खान आउने गर्थे। अनि त्यो हाल्दै जाँदा लगभग कैयौँ वर्ष बितिसकेपछि के भयो, त्यो चराहरूको बिचमा झुन्डको रूपमा त्यहाँ राजहंस पनि आइपुग्यो क्या, हैन। त्यसरी अनि उसले राजहंसको प्राप्ति गर्छ। त्यस्तै प्रकारले के भनेको छ, यदि तपाईँले सही गुरु पाउन चाहनुहुन्छ, हृदयको प्रेमबाट पाउन चाहनुहुन्छ, सही रूपमा आसक्ति भएर गुरुको अभिमानको तरिकाले तपाईँले पाउन चाहनुहुन्छ भने वैष्णव सेवा सुरु गर्नुहोस्। भनेको चराहरूलाई दाना हाल्न सुरु गर्नुहोस् भन्न खोजेको क्या, वैष्णव सेवा सुरु गर्नु। जो पनि वैष्णवहरू भेटिनुहुन्छ सेवा सुरु गर्नुहोस्, वरिपरि रहनुभएको वैष्णवहरू। यो नहेर्नुहोस् कि यो वैष्णव उत्तम, मध्यम, अधम, कनिष्ठ, यी सब यो इन्जिनियरिङ क्यालकुलेसनहरू नलगाउनु। जो पनि वैष्णव भेटिन्छ सेवा सुरु गर्नु, हैन। अनि यसरी सेवा सुरु गर्दै जानुभयो भने एक न एक दिन यी वैष्णवहरूको बिचमा बसेर परमहंस पनि तपाईँको अगाडि आइपुग्नुहुनेछ। र जसलाई भेटेर तपाईँको हृदय प्रसन्नताले गदगद भएर खिल्नेछ एकदमै, जसलाई भेटेपछि तपाईँलाई लाग्नेछ कि वाह, उहाँ मेरो गुरु हो, अब मैले उहाँलाई समर्पण गरेँ, उहाँ नै मेरो हो, अब उहाँको बाहेक म अरू कसैको होइन, मेरो नै उहाँ हुनुहुन्छ, उहाँ नै मेरो हुनुहुन्छ, म नै उहाँको हो भनेर तपाईँको हृदयबाट एकदम स्फुरित हुन थाल्छ, हैन। त्यसैले वैष्णवहरूको सेवा गर्नुहोस् भन्न खोजेको, चराहरूलाई दाना हाल्दै जानुहोस्, राजहंस आफै आउनु सुरु गर्नेछ भने त्यस्तै प्रकारले वैष्णवहरूको सेवा गर्दै जानुहोस्, परम वैष्णव स्वतः प्राप्त हुनुहुनेछ। त यही नै हो आचार्य अभिमान। त्यसैले अन्तिममा के भन्छु भने हजुरहरूले स्तोत्र रत्न पढ्नुभयो भने आलबन्दार स्तोत्र, त्यहाँ यमुनाचार्यजीले भगवानको खुब शरणागति गर्नुहुन्छ एकदम। उहाँले भन्नुहुन्छ, प्रभु मसँग अरू केही पनि योग्यताहरू छैन, हैन। उहाँ भन्नुहुन्छ, न निन्दित कर्म तदस्ति लोके सहस्र यन्न मया व्याधि सोहम विपाका वसरे मुकुन्द क्रन्दामि सम्प्रत्य गति तवाग्रे। हे प्रभु, संसारमा यस्तो कुनै निन्दित कर्म छैन जसलाई मैले हजारौँचोटि नगरेको होला। अनेक जन्ममा मैले अनेक पाप कर्म गरेँ, यही जन्ममा पनि कति पाप कर्म गरेँ कि मैले, तर त्यही कारणले गर्दाखेरि म चाहिँ कुनै पनि तरिकाले हजुरलाई प्राप्त गर्न सक्दिनँ, त्यसैले म हजुरको शरणमा आउँछु भनेर भन्नुहुन्छ। म हजुरको शरणमा आउँछु, मलाई हजुरले स्वीकार गर्नुहोस्। मसँग कुनै सद्गुणहरू पनि छैनन्, न मसँग भक्ति योग गर्ने साधना छ, केही पनि छैन, तर हजुरका दिव्य दिव्य राम्रा राम्रा गुणहरूलाई सुने मैले साधुहरूबाट, त्यसैले हजुरको शरणमा आएँ भनेर कति सुन्दर व्याख्या गर्नुहुन्छ कि एकदम। उहाँले भन्नुहुन्छ, अनेक कुराहरू भन्नुहुन्छ र यसरी शरणागति गरिसकेर पनि उहाँलाई लाग्छ कि ओहो भगवान्लाई मैले शरणागति गरेँ, तर पनि भगवान्ले स्वीकार गर्नु चाहिँ गर्नु न खोइ थाहा भएन। त्यसैले अन्तिममा के गर्नुहुन्छ, चरम उपायको आश्रय लिनुहुन्छ। शरणागति एकदम चरम उपाय हो, तर शरणागति भन्दा पनि माथिको चरम उपायको आश्रय लिएर के भन्नुहुन्छ भन्दा बडो अद्भुत छ। उहाँले लास्टमा के भन्नुहुन्छ, अकृत्रिम तत्चरणारविन्द प्रेम प्रकर्षाविधि आत्मवन्तम पितामहम नाथ मुनिम विलोक्य प्रसिद्ध मदवृत्ति चिन्तयित्वा। के भन्नुहुन्छ भन्दा, प्रभु मेरो आचरणलाई हेरेर हजुरले मलाई थाहा छ आफ्नो शरणमा पनि लिनुहुन्न होला, किनकि म एकदम दुराचारी छु कि म हजुरको शरणमा आउन योग्य नै छैन वास्तवमा। तर पनि हे प्रभु के गर्नुहोस् हजुरले भन्दा, पितामहम नाथ मुनिम विलोक्य, मेरा गुरुका पनि गुरु जो हुनुहुन्छ, जो पितामह गुरु हुनुहुन्छ, त्यस्ता श्री नाथ मुनिलाई देखेर म उहाँको नाति हुँ नि त, त्यस्तो नाथ मुनिको परम्परामा छु नि म, त्यस्तो नाथ मुनिलाई देखेर प्रसिद्ध मदवृत्ति चिन्तयित्वा, हजुरले मलाई नाथ मुनिको यो त नाथ मुनिको शिष्यको शिष्य हो भनेको नाथ मुनिको यो नाति हो भन्ने जानेर हे प्रभु हजुरले कृपा गर्नुहुनेछ भनेर यसरी प्रार्थना गरेर चाहिँ आफ्नो यो अलबन्दार स्तोत्रलाई टुङ्ग्याइदिनुहुन्छ कि। भनेको हेर्नु, पुरै आलबन्दार स्तोत्रभरि, स्तोत्र रत्नभरि शरणागति गर्नुहुन्छ, भगवान्मा शरणागति गर्नुहुन्छ। गर्दा गर्दा अन्तिममा उहाँलाई लाग्छ कि होइन, अझै चरम उपायमा शरणागति गर्नुपर्छ भन्दा त्यो चरम उपाय के हो? आचार्य अभिमान। उहाँले के गर्नुभयो? आफ्नो गुरुलाई पनि नसम्झिकन के गर्नुभयो? आफ्ना गुरुका पनि गुरुलाई, नाथमुनिलाई स्मरण गर्नुभयो कि नाथमुनिका शिष्य महापूर्ण स्वामीका शिष्य होइन, नाथमुनिका शिष्य राम मिश्र, उहाँका शिष्य हुनुहुन्थ्यो यमुनाचार्य। यसरी नाथमुनिलाई स्मरण गर्नुभयो। भन्नु खोजेको हामीले के भन्दाखेरि हाम्रा गुरु जो हुनुहुन्छ उहाँका गुरु प्रभुपादजी के, श्रील प्रभुपादजीलाई हेरेर मलाई हजुरले कृपा गर्नुहोस्, प्रभुपादजीलाई हेरेर हजुरले मलाई चाहिँ उद्धार गर्नुहुन्छ भनेर यस्तो हाम्रो भाव हुनु जरुरी छ। ठ्याक्कै त्यही कुरा हो होइन। त्यसैले यो आचार्य अभिमानलाई चरम उपाय भनेर यसरी बताइएको छ र हामीले पनि यसैलाई स्वीकार गऱ्यौँ भने हाम्रो एकदमै छिटो उद्धार हुन्छ र छिटो शुद्धिकरण पनि हुन्छ। र यही कुरा नै आचार्यहरूले बताउनु भएको छ भन्दै आजको यस आचार्य अभिमान शीर्षक अन्तर्गतको प्रवचन नै विराम दिन चाहन्छु। अब समय त एकदम कम नै हुन्छ हर समय होइन, यसलाई एकदम पेटभरि व्याख्या गर्न पाइँदैन, त्यस्तै हो, समयको सीमामा रहेर नै सबै कुरा गर्नुपर्छ। तर आशा गर्छु हजुरहरूले सायद बुझ्नुभयो होला भन्ने आशा गर्दछु र यदि कसैले केही बुझ्नु भएको छैन भने कृपया प्रश्न गर्न सक्नुहुनेछ। हरे कृष्ण।
हरे कृष्ण, दण्डवत प्रणाम प्रभुजी। हजुरलाई धेरै धेरै धन्यवाद। एकदम राम्रोसँग बुझ्यो प्रभुजी, एकदम धेरै आनन्द आयो प्रभुजी। यस्तो यस्तो कुरा लाइक हामीहरूले त केही थाहै छैन, त्यति बुक पनि पढ्दैन, तर यस्तो यस्तो कुरा हजुर भन्नुहुन्छ कि भनेपछि यो कुरालाई जसले स्वीकार गरेछ उसलाई त एकदम केही पनि टेन्सनै छैन र केही पनि त्यो चिन्ता नै छैन। सो हजुरलाई धेरै धेरै धन्यवाद। यस्तो इम्पोर्टेन्ट टाइममा हजुरहरूले कहाँ कहाँ, म त अब यति टाढो छ र यति टाढो बसेर पनि हजुरको यो श्रवण गर्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद प्रभुजी हजुरलाई, हजुरको टाइमको लागि। हरे कृष्ण, प्रणाम।
हुन्छ, हरे कृष्ण, धन्यवाद हजुरलाई।
हरे कृष्ण प्रभुजी।
प्रभुजी हरे कृष्ण, दण्डवत प्रणाम। अझ यो आज
हजुर हजुर भन्नु, सफल प्रभु भन्दै हुनुहुन्थ्यो, भन्नु।
प्रभुजी यसको यो अझै आचार्य अभिमानको बारेमा अझै हजुर हो प्रभुजी, अझै विस्तृत जानकारी पाउनको लागि हजुरकै घर आउनु पर्ने हो कि के हो प्रभुजी?
हुन्छ नि बाबुजी, आउनुहोस्, हजुरलाई स्वागत छ, खुल्ला छ हाम्रो घर होइन, जिज्ञासुहरूको लागि सदैव खुल्ला छ, मेरो हृदय पनि खुल्ला छ, मेरो घर पनि खुल्ला छ, चर्चा गर्न सकिन्छ। आचार्य अभिमान, अब हेर्नुहोस् कुरा के हो भने हामीहरू सूत्रात्मक शैलीमा बुझ्नु जरुरी छ कि सूत्र बुझ्यौँ भने व्याख्या आफै बुझिन्छ नि त होइन। त्यसैले मैले अहिले हजुरहरूलाई जति भने आचार्य अभिमानको यो सूत्र हो, अब यसलाई बिस्तारले हजुरले बुझ्दै जानुहोस्। आज हाम्रा वैष्णव आचार्यहरूका जीवनीहरू पनि हेर्दै जानुहोस् होइन, यसरी यसलाई बिस्तारले बुझ्दै जानुहोस्। यसलाई धेरै व्याख्या गरिराख्नुपर्ने पनि आवश्यकता छैन कि हजुरले सूत्र रूपमा बुझ्नुभयो आचार्य अभिमानको महिमालाई, अब यसलाई अझै चिन्तन गर्नुहोस्, अझै उदाहरणहरू खोज्नुहोस् होइन, यसलाई आफू भित्र नै विस्तार गर्नुहोस्। तर यदि ल हजुर चाहनुहुन्छ कि अझै यसलाई अझै म धेरै बुझ्न चाहन्छु भने हुन्छ, आउनुहोस्, भेटौँला, अनि बाँकी विषयवस्तुहरूलाई चर्चा गरौँला त्यसमा। हरे कृष्ण।
हुन्छ, हस्, धन्यवाद प्रभुजी, हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, आजको टपिक बाहिर रिलेटेड प्रश्न छ, सोध्न मिल्छ होला प्रभु?
हजुर भन्नुपर्छ।
एकजना प्रभुले भन्नुभएको छ कि हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। रामानुजाचार्यको टपिकमा हजुरले रामानुजाचार्यले 5 वर्षपछि मात्र पढ्न थाल्नुभयो, तर आजभोलि जन्मेर 1-2 वर्ष हुँदै प्ले ग्रुप केजीमा हालिदिन्छन् भन्नुभयो, अनि यो एकदम खतरनाक हुन्छ पनि भन्नुभयो, तर त्यसको कारण हजुरले भन्नु भएन। सानो उमेरमा विद्याको लागि स्कुल पठाउँदा त्यसको इफेक्ट बालकमा के हुन्छ भनेर भनिदिनुहोस् भन्नुहुन्छ।
के भनिएको छ शास्त्रले भन्छ लालयित पञ्चवर्षाणी भन्छ। 5 वर्षसम्म बालकले मातापिताको पूर्ण प्रेम र उनीहरूको संरक्षणलाई प्राप्त गर्नुपर्दछ भनिएको छ कि। यस्तो हो, शिक्षाको प्रणाली त उसको गर्भबाटै सुरु भइसकेको छ। घरमा ऊ खेलेर बस्छ मातापितासँग र पनि उसले सिक्नुपर्ने कुराहरू सिकि नै राखेको हुन्छ कि। तर 5 वर्षसम्म उसको मस्तिष्क पूर्ण रूपले विकसित भइसकेको हुँदैन नि त। विकसित नभइसकेको हुँदा त्यो कलिलो मस्तिष्कमा जब हामीले स्कुलहरू पठाउँछौँ, स्कुलमा केही कुरा सिक्न बाध्य गराउँछौँ, तब त्यसले के हुन्छ, बच्चालाई एक किसिमको प्रेसर क्रिएट हुन्छ कि। त्यही कारणले गर्दाखेरि के भनिएको भन्दा 5 वर्षभन्दा अगाडि बच्चालाई स्कुल पठाउनु हुन्न भनिएको। र आजकल यो स्कुलहरूमा किन्डर गार्डनहरू इत्यादि छन्, यसमा पनि के गरिएको छ भन्दा अहिले सुधार गरेर के गरिएको छ भन्दा त्यहाँ नपढाउने, त्यहाँ उनीहरूलाई बस खेल्ने अनि सुताउने, खेल्ने र सुताउने मात्रै, पढाउन चाहिँ केही पनि नपढाउने, तर त्यहाँ यस्तो वातावरण बनाइदिने कि उनीहरूले सिक्दै पनि जाउन् आफैले भनेर यस्तो आजकलको यस्तो यो एउटा प्याटर्न आएको छ होइन। यो पनि मलाई हालसालै थाहा भयो, किनकि म अहिले पाठशालाको त्यहाँ अब करिकुलम डिजाइन गरिराखेको छु नि त यो प्री प्राइमरी लेभलहरूको, त्यसमा रिसर्च गर्दाखेरि यी सबै कुराहरू थाहा भयो कि अहिले सबैले प्रायःले बुझिराखेका छन् कि बच्चाहरूलाई पढाउनु हुँदैन। अनि यो एलकेजी युकेजी नर्सरी यस्तो यस्तो हुन्छ नि, यिनीहरूमा ठ्याक्कै नपढाइकन खेलकुदका माध्यमहरूबाट यिनीहरूलाई अक्षरहरू सिकाउने, केही न केही जानकारी दिने र 5 वर्ष पुरा भएपछि बल्ल एक कक्षामा लाने भनेर यस्तो तरिकाको रहेछ। नेपाल सरकारले पनि त्यही नै करिकुलम बनाइदिएको रहेछ हामीले रिसर्च गर्दा, र हामीले पनि यहाँ पाठशालामा अहिले ठ्याक्कै त्यही नै बनाएका छौँ, त्यही नै गरेका छौँ। के गरेका छौँ भन्दाखेरि प्ले ग्रुप हुन्छ एउटा, अनि नर्सरी हुन्छ, अनि केजी हुन्छ। र यो नर्सरी केजी सकिने बित्तिकै उसको उमेर 5 वर्ष हुन्छ र 5 वर्षको उमेरमा ऊ ठ्याक्कै एक कक्षामा भर्ना हुन्छ कि अब उसको एउटा एकाडेमिक पार्ट जुन एजुकेसन छ पढाइ त्यो सुरु हुन्छ। त्यही भएर कुरा के हो त भन्दा जो व्यक्तिहरूले 5 वर्षभन्दा मुनिका बच्चाहरूलाई जबरजस्ती केही पढाउन लगाइरहेका छन्, केही सिकाउन, रटाउन, घोकाउन भने त्यो एकदम खतरनाक हुन्छ उसको कलिलो मस्तिष्कमा। किनकि जब शास्त्रले नै भन्यो 5 वर्षसम्म घरमा नै आमाले आफ्नो मातृभाषामा उसलाई कुराहरू सिकाउनु के, मातृशैलीमा, आमाले मातृशैलीमा सिकाउँछ, जस्तो भगवान्लाई प्रणाम गर्ने, ल भगवान्लाई जी गरिदेऊ भनेर यसरी सिकायो होइन, ल भगवान्लाई धुप, जस्तो यहाँ मेरो घरमा मेरो सानो छोरा पनि अहिले के छ, मैले यहाँ पूजा गरेको देख्दा देख्दा अहिले उसले आफै पूजा गर्छ कि, यद्यपि ऊ राम्रोसँग अहिले 2 वर्षको पनि पुगेको छैन होइन, तर पनि के छ, म यहाँ पूजा गर्न बस्छु, मैले घन्टी बजाएको सुन्ने बित्तिकै तुरुन्तै दौडेर आउँछ र अनि उसले धुप लिन्छ हातमा, उसले धुप र घन्टी बजाउँदै धुप घुमाउँछ कि उसले, अनि दण्डवत गरेको देख्दा देख्दा उसले पनि दण्डवत गर्छ कि होइन। सो यो भनेको के भन्दाखेरि एउटा मातृशैलीमा एजुकेसन भनेको त खालि रट्ने मात्र होइन नि, संस्कार पनि सिक्ने हो। त 5 वर्षसम्मको उमेरमा उसले घरमा बसेर एउटा बेसिक संस्कारहरू उसले सिक्छ क्या, मातापिताको आचरणहरूबाट होइन, उनीहरूको कुराबाट सबै यताउताबाट उसले सिक्छ। त 5 वर्षसम्म उसले खुब प्रेमका साथ राखेर मातृशैलीमा पितृशैलीमा उसलाई संस्कारहरू सिकाउनु होइन। तर जब 5 वर्ष पुगेपछि अब स्कुलमा जान्छ, त्यसपछि उसको अलिकति अनुशासितपूर्वक उसको अध्ययन सुरु हुन्छ। त्यति बेलासम्म उसको मस्तिष्क पनि त्यो कुराहरूलाई ग्रहण गर्न सक्ने भइसकेको हुन्छ, अनि उसलाई केही पनि बाधा हुँदैन भनेर यसरी बताएको छ क्या। शास्त्र अनुसार पनि 5 वर्षसम्म बालकले, जो बालकले 5 वर्षसम्म आफ्नी माताको स्तनपान गरेको छ, दुध खाएको छ, त्यो बालक स्योर कृष्ण भक्त बन्छ, त्यसमा कुनै शङ्कै छैन भनिएको छ होइन। 5 वर्षसम्म आफ्नी आमाको स्तनपान गर्ने बालक स्योर कृष्ण भक्त बन्छ क्या त्यो। तर दुर्भाग्यले अहिले के भयो, आधुनिक समय अब हेर्नु द्रव्य प्रधान युग भएको हुनाले बालक यस्तो पनि देखिएको छ कि बालक जम्मा 6-7 महिनाको छ, त्यस्तो 6-7 महिनाको बालकलाई पनि छोडेर बुवा आमा दुइटै विदेश गएका छन् कि होइन। अब त्यो बच्चाले चाहिँ यहाँ बाहिरको दुधहरू, त्यो ल्याक्टोजिन भन्छ के के भन्छ, यस्ता बाहिरका चिजहरू उसले खाइराखेको छ। अब सोच्नु त्यो बच्चाको भविष्य के हुन्छ, बुझ्नुभयो नि। अनि 5 वर्षभन्दा अगाडि नै बालकलाई स्कुल हालेको छ, 5 वर्षसम्म त दुध खुवाउनु पर्ने, अब स्कुल हालेपछि दुध खुवाउनु मिल्दैन बालकलाई होइन। अनि त्यसपछि स्कुलमा जान्छ, स्कुलमा गएर केही न केही प्रेसरमा हुन्छ त्यो सानो बालक, अनि त्यो कारणले गर्दाखेरि त्यो बालकको पनि राम्रोसँग आध्यात्मिक विकास पनि हुँदैन र बौद्धिक विकास, शारीरिक विकास हुँदैन भनेर त्यसैले शास्त्रकारहरूले के भनेका छन्, 5 वर्ष लालयत पञ्चवर्षाणी, 5 वर्षसम्म घरमै एकदम लाड प्यारले हुर्किनु पर्यो बच्चा 5 वर्षसम्म। त्यसपछि 5 वर्षपछि उसलाई अनुशासितपूर्वक अलिकति कठोरतापूर्वक पढाउनु पर्यो भनेर यो सिस्टमहरू बताइएको छ क्या। हरे कृष्ण।
हरे कृष्ण प्रभु। हाम्रो फेरि एकजना प्रभुले सोध्नु भएको छ कि हरे कृष्ण प्रभुजी दण्डवत प्रणाम, मलाई वेद मन्त्रको उच्चारण, वेदको ध्वनिहरू एकदम मनपर्छ। मलाई समयदेखि कर्मकाण्ड सिक्ने इच्छा पलाएको छ। कर्मकाण्ड गरेर अरूको लागि कर्म गर्दा भगवान नारायणप्रतिको शरणागति नाश हुन्छ कि नै, अनि यस्तो इच्छा आउनु ठिक हो कि नै भन्नुभएको छ। अनि किनकि छेत्रीलाई कर्मकाण्ड सिक्न शास्त्रले पर्मिसन दिन्छ कि नै भन्नुभएको छ। हरे कृष्ण प्रभुजी।
हरे कृष्ण।
मैले ठ्याक्कै बिचमा सोध्नेवाला थिएँ कि हजुरको जाति के हो भनेर होइन, किनकि कर्मकाण्ड सिक्ने भनेर जिज्ञासा गर्नुभयो, फेरि त्यहाँ आफै भन्नुभयो क्षेत्रीयलाई मिल्दैन भनेर पनि भन्नुभयो। शास्त्रले क्षेत्रीयहरूलाई कर्मकाण्ड सिक्ने अनुमति दिएको छैन, बुझ्नुभयो नि। वेद मन्त्रहरू पढ्न सक्छ, वेद पढ्ने अधिकार छ, तर कर्मकाण्ड सिकेर पौरोहित्य कर्म गर्ने अधिकार क्षेत्रीयहरूलाई छैन। त्यो केवल ब्राह्मणहरूलाई मात्रै शास्त्रले निर्देशन दिएको छ। त्यसैले हजुरले के गर्नुहोस् भन्दा वेदको अध्ययन गर्न सक्नुहुन्छ, उपनिषदहरूको अध्ययन गर्न सक्नुहुन्छ, क्षेत्रीयहरूलाई द्विजातिहरूलाई अध्ययनको अनुमति छ, तर कर्मकाण्ड गर्ने अधिकार चाहिँ छैन, अनुमति दिएको छैन। त्यसैले हजुरले त्यो विचारलाई हटाइदिनुहोस्। र जुन प्रश्न छ कर्मकाण्ड गर्यो भने नारायणप्रतिको शरणागति कम हुन्छ कि हुँदैन भन्नुभयो, कहाँ कम हुन्छ? कोही ब्राह्मणले आफ्नो ब्राह्मण वृत्तिबाट कर्मकाण्ड गर्दै आफ्नो जीविकोपार्जन गर्छ भने यो त उसको सर्वोत्तम कर्म हो। यसले त उसको भगवान नारायणप्रतिको शरणागति झन् पुष्ट हुँदै जान्छ नि, भक्तिभाव पुष्ट हुँदै जान्छ। त आजकल कर्मकाण्ड भनेर जुन एक किसिमको तिक्तता, एक किसिमको अमिलोपन मान्छेहरूको हृदयमा छ नि, विशेष गरेर भक्तहरूको, यो एकदम हट्नु जरुरी छ। आजकल भक्तहरूले गाली गर्दा पनि कर्मकाण्डी भनेर भन्छ नि, यो कर्मकाण्डी भन्ने बित्तिकै गाली जस्तो शब्द बनिसक्यो क्या, होइन? गाली जस्तो शब्द, कर्मकाण्डी भन्यो भने रिस उठ्ने मान्छेलाई, गाली जस्तो शब्द। कर्मकाण्डी भनेको त एकदम पवित्र शब्द हो नि। कर्मकाण्ड गर्ने भनेको त यो त आजकल जति धर्म बचेको छ यो कर्मकाण्ड गर्ने ब्राह्मणहरूले गर्दा नै धर्म बचिराखेको हो नि। यति सोच्नु त कर्मकाण्ड गर्ने एउटै पनि ब्राह्मण नहोस् त बाँकी रहेको बचेको धर्म पनि सबै स्वाहा हुन्छ, हुन्छ कि हुँदैन? हजुरहरूले यसो विचार गर्नु। कसैको घरमा बच्चा जन्मियो, न्वारन गराउनु पनि ब्राह्मण चाहियो, कसैको मृत्यु भयो त्यहाँ पनि ब्राह्मण चाहियो, विवाह गराउनु त ब्राह्मण चाहियो। ब्राह्मणहरूले नगरिदिने हो भने धर्म नाश भएन त, होइन? त रामो विग्रहवान धर्म, धर्मस्य प्रभुरच्युत महाभारतले भन्छ। त भगवान धर्मको विग्रह हुनुहुन्छ, धर्मको स्वामी त भगवान हुनुहुन्छ नि, जसले धर्मको पालन गर्छ स्वधर्मको, त्यस्तो व्यक्तिलाई आफ्नो शरणागति प्रदान गर्ने काम भगवानको उहाँले गरिदिनुहुन्छ, उहाँले, होइन? मथुराका ब्राह्मणहरूको, यज्ञरत ब्राह्मणहरूको प्रसङ्गमा हेर्नुहोस् न, ब्राह्मणहरू कर्मकाण्डमा रत थिए, उनीहरूको हृदयमा भक्ति थिएन, शरणागति थिएन, तर उनीहरूको पत्नीहरूमा थियो। त आफ्ना बालकहरूलाई पठाउनु भयो नि, आफ्नो ग्वालबाल सखाहरूलाई भगवान्ले कृपा गरेर पठाउनु भयो कि उनीहरू भक्तिदेखि बहिर्मुख थिए तर स्वधर्ममा निष्ठावान थिए। त्यसैले भगवान्ले के गर्नुभयो, आफ्ना ग्वालबाल सखाहरूलाई पठाउनु भयो, भनेको वैष्णवहरूलाई पठाउनु भयो, शुद्ध भक्तहरूलाई पठाउनु भयो त्यहाँ। अनि उनीहरूलाई पठाएपछि उनीहरूको दर्शन र उनीहरूलाई देखेको कारणले गर्दा के भयो, पछि उनीहरूले बुझे भक्तिको महिमा के हो, पछि उनीहरूले भक्तिलाई स्वीकार गरे, कृपा गरिदिनु भयो कि। त्यसैले कर्मकाण्ड भनेको एकदम पवित्र चिज हो, कर्मकाण्ड गर्नुपर्छ, ब्राह्मणहरूले त सिक्नै पर्छ खास भन्ने हो भने, होइन? उनीहरूको त स्वधर्मै त्यही हो। तर क्षेत्रीय वर्णको लागि कर्मकाण्ड गरेर पौरोहित्य कर्मले जीविकोपार्जन गर्नु यो शास्त्रले निर्देशन दिएको छैन। तर हजुरले तत्त्व प्रतिपादन गर्ने उपनिषदहरू यिनीहरूको अध्ययन गरेर ज्ञान प्राप्त गर्न सक्नुहुन्छ र भक्तिमा अगाडि बढ्न सक्नुहुन्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, आजको प्रश्नहरू यति नै छ। हजुरलाई धेरै धेरै धन्यवाद प्रभुजी।
ल हुन्छ, हजुरहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। अर्को हप्ता नयाँ शीर्षकलाई लिएर फेरि हामीहरू सत्सङ्गमा उपस्थित हुनेछौँ। तबसम्मको लागि सबैजनालाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हरे कृष्ण। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
कृपा
अनन्तकोटि वैष्णववृन्द की जय,
जय
जय।
श्रील प्रभुपाद की जय।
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 हरिनामामृत प्रभु की जय। प्रभुजी फेरि आउनु होला।
जय।